Hello guys, welcome to the new video. So gravitation सिरिजको म नेक्स्ट भिडियो लिएर फेरि आइसकेको छु र आजको यो भिडियोमा एकदम इन्ट्रेस्टिङ टपिक्सको बारेमा डिस्कस गर्छु। र त्यो इन्ट्रेस्टिङ टपिक्स के छ र भने त्यो हो वेटलेसनेस। र यो वेटलेसनेसको बारेमा नै हामीलाई धेरै कन्फ्युजन भइरहेको हुन्छ। हामीले वेटलेसनेस के कसलाई भन्छौँ, कति बेला कुनै पनि बडीको वेट जिरो हुन्छ र कति बेला हामीले वेटलेसनेस फिल गर्छौँ, यो सबैको बारेमा आज हामी यो भिडियोमा डिस्कस गर्छौँ। सँगसँगै सेटेलाइट कसरी रिभल्भ गर्छ, सेटेलाइट किन माथिबाट तल खस्दैन हैन, सेटेलाइटमा भएको मान्छेले के वेटलेस फिल गर्छ कि गर्दैन, या हामीले मुभीहरूमा के हेर्छौँ भने कि सेटेलाइटभित्रको बसेको मान्छे त्यहाँ सेटेलाइटभित्र उडिरहेको हुन्छ हैन, त्यो सबै कसरी हुन्छ, किन हुन्छ, यो सबको बारेमा आजको यो भिडियोमा हामी डिटेलमा डिस्कस गर्छौँ। त्यही भएर भिडियो एकदम लास्टसम्म हेर्नु होला गाइस है। र आशा गर्नुहोस् कि यो भिडियो हेरिसकेपछि वेटलेससँग रिलेटेड तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन र तपाईँ एकदम यसमा एकदम क्लियर भइहाल्नुहुन्छ है। So without wasting time let's start the video guys. So हाम्रो टपिक के रहेको छ भने वेटलेसनेस। यो क्लास 10 को एकदम एउटा मजेदार टपिक छ, इन्ट्रेस्टिङ टपिक छ। वेटलेसनेस बुझ्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ फ्री फललाई। कसलाई? फ्री फललाई। फ्री फलको बारेमा हामीले अगाडिको भिडियोमा पनि डिस्कसन गरेका छौँ, जसमा हामीले कोइन एन्ड फिदर एक्सपेरिमेन्टवाला गरेका थियौँ हैन, त्योलाई डिस्कसन गरेको थियो। त्यसमा पनि हामीले फ्री फलको बारेमा डिस्कस गरेका थियौँ। यहाँ पनि अलिकति हामीले फ्री फलको बारेमा डिस्कसन गरौँ। त फ्री फलको मतलब के हुन्छ, जस्तै यो बडीलाई मैले यहाँबाट खसाएँ त यो बडी मात्र ग्राभिटीको इफेक्टमा खसिरहेछ, यानि कि बाहिरबाट यसमा कुनै इन्टर्नल या सरी एक्सटर्नल रेसिस्टेन्स लागिरहेको छैन भने यो बडी फ्री फल हुन्छ। फर इक्जाम्पल जस्तै मानिहाल्नुहोस् यो कुनै एउटा बडी छ र यो बडी तल अर्थतिर खसिरहेछ। त अर्थतिर खसिरहेछ भने यसमा मात्र ग्राभिटी लागिरहेछ। के लागिरहेछ? ग्राभिटी। यसमा ग्राभिटी मात्र लागिरहेछ, यसमा बाहिरबाट कुनै पनि रेसिस्टेन्स लागिरहेको छैन। यानि कि यसमा कुनै एयरको रेसिस्टेन्सले के गर्छ, तल झर्नबाट रोक्छ कि रोक्दैन? त कुनै पनि रेसिस्टेन्स यसमा लागिरहेको छैन जसले यो बडीलाई रोक्न सकोस् हैन। त यो बडी फ्री फल हुन्छ। के हुन्छ? फ्री फल। जस्तै कोइन एन्ड फिदर एक्सपेरिमेन्टमा हामीले गरेका थियौँ नि कि एउटा कोइन छ र एउटा फिदर छ, कोइनको वेट बढी हुन्छ, फिदरको वेट कम हुन्छ, दुवैलाई सँगसँगै खसाइदियो भने पहिला कोइन खस्छ र फिदर पछि खस्छ। तर त्यसैलाई स्पेसमा लगिदियो या एयर फ्री गरिदियो जसमा एयर छैन हैन, एयर रेसिस्टेन्स फ्री गरेर भ्याकम बनाएर यदि खसायो भने दुवै के हुन्छ, सँगसँगै खस्छ। त्यहाँनिर के हुन्छ? फ्री फल। के हुन्छ? फ्री फल। खस्न त खस्छ तर दुवैमा ग्राभिटी मात्र लागिरहेछ, त्यहाँनिर एयर रेसिस्टेन्स लागिरहेको छैन। त्यही भनेको के हो त? फ्री फल हो। वेटलेसनेसको लागि पनि हाम्रो यो कन्सेप्ट एकदम जरुरी छ। अब वेटलेसनेस के हो है त्यो हेर्नुहोस्। अब वेटलेसनेस बुझ्नको लागि पहिला हामीले यो बुझ्नुपर्छ कि हामीले वेट कसरी फिल गर्छौँ। जस्तै हामीले वेट फिल गरिरहेका हुन्छौँ नि, हामी आफूलाई हेभी फिल गरिरहेका हुन्छौँ नि त, या कसैले उठायो भने त्यो हामीलाई हेभी लाग्छ नि त, किन त्यस्तो फिल हुन्छ हेर्नु। जस्तै मानिहाल्नु यो एउटा कुनै मान्छे हो है, यो सर्फेसमा खडा छ, त यहाँनिर यो खडा हुन्छ भने यो मान्छेले केही न केही वेट फिल हुन्छ। किन वेट फिल हुन्छ? त वेट भनेको त हामीले योभन्दा पहिलाको भिडियोमा पढेको थियो। के पढेको थियो? वेट भनेको the force that attracts by the earth towards its center. त्यो के भन्छ अरे, वेट भनेको त्यस्तो फोर्स हो जसबाट अर्थले त्यो बडीलाई आफ्नो सेन्टरतिर तान्छ। यानि कि यो मान्छेलाई अर्थले कहाँ तानिरहेछ? आफ्नो सेन्टरतिर। यसमा ग्राभिटी लागिरहेछ, यानि कि यो त तलतिर खस्छ, खस्छ कि खस्दैन? अब यो सर्फेस छ त खस्ने क्रममा यो बडीले हेर्नु त यो खुट्टाले यो सर्फेसलाई तलतिर पुस गरिरहेको छ कि छैन, तलतिर दबाइरहेको छ कि छैन? हेर्नु यो मान्छेले माथिबाट के गरिरहेछ, यसलाई तलतिर दबाइरहेछ। यो सर्फेसले यो मान्छेलाई छोड्छ? सर्फेसले पनि छोड्नेवाला छैन। जब यो मान्छेले यो सर्फेसलाई तलतिर दबाउँछ due to effect of gravity, यो सर्फेसले पनि यो मान्छेलाई के गर्छ, माथितिर पुस गर्छ, जसमा एउटा अझै फोर्स लाग्छ जुन फोर्सलाई हामीले नर्मल फोर्स भन्छौँ या रियाक्सन फोर्स पनि भन्छौँ। के भन्छौँ? रियाक्सन फोर्स पनि भन्छौँ। कुरा बुझ्यो? र त्यो रियाक्सन फोर्स र ग्राभिटीको फोर्स दुवै सेम हुन्छ तर अपोजिट इन डाइरेक्सन हुन्छ। के हुन्छ त? Opposite in direction. जस्तै कि मानिहाल्नु यो फोर्स लाग्यो F1 माथितिर।
यो ग्राभिटी लागिरहेछ कहाँनिर? तलतिर। दुवै सेम नै हुन्छ। के हुन्छ? सेम नै हुन्छ। F1 जति छ त्यतिकै जी पनि हुन्छ। कुरा बुझ्नुभयो? यानि कि यो F जति हुन्छ, जति रियाक्सन फोर्स लाग्छ त्यतिकै के लाग्छ? जी पनि लाग्छ। दुवै बराबर हो। के हो? दुवै बराबर छ। दुवैको सम लियो भने जिरो हुन्छ कि हुँदैन भन्नुहोस् त? F बराबर जी हुन्छ। के हुन्छ? F बराबर जी। यानि कि यो फोर्स र यो फोर्स बराबर, तर यो फोर्स र यो फोर्स एकअर्काको नेगेटिभ फोर्स हुन्छ। के हुन्छ त? नेगेटिभ फोर्स। यानि कि यो फोर्स र यो फोर्स दुवै बराबर त हुन्छ, तर एकअर्काको कुन फोर्स हुन्छ? नेगेटिभ फोर्स हुन्छ, जसको कारणले गर्दाखेरि नेट यहाँनिर लाग्ने फोर्स जिरो भइहाल्छ। के भइहाल्छ? जिरो भइहाल्छ। र त्यो मान्छेले त्यहाँनिर यो सर्फेसमा एकदम स्टेबल भएर खडा हुन्छ, हिडडुल गर्न सक्छ, रनिङ गर्न सक्छ, जम्पिङ गर्न सक्छ। बुझ्यो? यदि यो रिजल्टेन्ट फोर्स जिरो भएन भने यो मान्छे यहाँनिर स्टेबल भएर खडा हुन सक्दैन। अनि यही रिजल्टिङ फोर्स जिरो भएको कारणले गर्दाखेरि यो मान्छेले आफ्नो वेट फिल गर्छ। के गर्छ त? वेटलाई फिल गर्छ। कुरा बुझ्नुभयो? सिम्पली कि कुनै पनि मान्छे कुनै पनि सर्फेसमा खडा छ त यो मान्छेलाई ग्राभिटीको कारणले गर्दाखेरि अर्थले आफ्नो सेन्टरतिर तानेको हुन्छ। त यो मान्छेले यो फोर्स सर्फेसमा एउटा फोर्स लगाएर यसलाई पुस गरिरहेछ तलतिर। अनि जति फोर्स लगाएर यो मान्छेले सर्फेसलाई तल पुस गर्छ त्यतिकै इक्वल फोर्स र अपोजिट फोर्स सर्फेसले मान्छेमा के गर्छ? लगाउँछ। र यो र यो एकअर्काको के हुन्छ? इक्वल फोर्स हुन्छ, तर नेगेटिभ इन डाइरेक्सन हुन्छ, जसको कारणले गर्दाखेरि दुवैको रिजल्टेन्ट फोर्स के भइहाल्छ? जिरो। र यो मान्छे एकदम स्टेबल भएर खडा हुन सक्छ। हामी खडा हुन सक्छौँ, हामी हिलडुल गर्न सक्छौँ, हो कि नै? यही रिजन छ। अनि यसैबाट हामीले के फिल गर्छौँ त? वेटलाई, आफ्नो वेटलाई फिल गरिरहेका हुन्छौँ। अब वेटलेसनेस कब हुन्छ? जस्तै कि मानिहाल्नुहोस् न, एउटा कुनै बिल्डिङ छ, सपोज यो एउटा बिल्डिङ हो र यो बिल्डिङमा मानिहाल्नु एउटा कुनै लिफ्ट लगाएको छ, ठिक छ। यो लिफ्टमा एउटा मान्छे छ सपोज। यो मान्छे यहाँ खडा छ भने यो लिफ्ट सपोज अहिले यहाँनिर रुकेको छ, अहिले यो तल आइरहेको छैन। यो मान्छे यो सर्फेसमा ग्राभिटीको कारणले गर्दाखेरि फेरि फोर्स लाग्छ त यो सर्फेसले पनि यो मान्छेमा के गर्छ? अपोजिट रियाक्सन फोर्स लगाउँछ कि लगाउँदैन? पुस गर्छ कि गर्दैन? त यो कन्डिसन्समा यो मान्छेले आफ्नो वेटलाई के गर्छ? फिल गर्छ। के गर्छ? फिल गर्छ। अब मानिहाल्नु केही कारणवशले गर्दाखेरि यो लिफ्टको केही जुन सपोर्टिङ थियो यो सपोर्टिङ पोइन्ट टुटिहाल्यो, यो लिफ्ट एकैचोटि तल खस्छ कि खस्दैन? तल खस्छ। मानिहाल्नु तल खस्ने क्रममा यो लिफ्ट फ्री फल भइहाल्यो। लिफ्ट के भइहाल्यो? फ्री फल भइहाल्यो। यो लिफ्ट त इक्वल फोर्स लगाएर तल खसिरहेछ। मानिहाल्नु यो लिफ्ट यहाँनिर आयो है, खसेर यहाँ मान्छे पनि आइहाल्यो, हो कि नै? जब यो मान्छे तलतिर खसिरहेछ त लिफ्ट पनि तल आइरहेछ, मान्छे पनि तल आइरहेछ। त लिफ्टको कन्ट्याक्टमा, यो लिफ्टको जुन सर्फेस छ यो सर्फेसमा मान्छेको कन्ट्याक्ट त हुन्छ, तर मान्छेले लिफ्टलाई तलतिर दबाउन सक्दैन, किनकि लिफ्ट पनि तल भागिरहेछ, मान्छे पनि तल भागिरहेछ, हो कि नै? दुवै सँगसँगै तल भागिरहेछ। त यो कन्डिसनमा यो बडी जुन यसमा मान्छे रहेको छ यसको वेट भइहाल्छ जिरो। यसको वेट कति भइहाल्छ? जिरो। र यही फेनोमेननलाई हामी भन्छौँ वेटलेसनेस। के भन्छौँ? वेटलेसनेस। जस्तै यो मार्करलाई हामीले यहाँनिर पक्रेका छौँ, यसको केही वेट फिल भइरहेछ, तर यसलाई छोडिदेऊ, यहाँबाट छोड्छौँ त्यो त तल खस्छ। तल खस्छ भने यसलाई सपोर्ट गर्ने केही छ? इफेक्टको कारणले गर्दा त खसिरहेछ, तर यसलाई सपोर्ट गर्ने यसको सर्फेस केहीमा कन्ट्याक्ट भयो? यो भएन। यसलाई कसैले त यसलाई पुस गरेन, यसमा कुनै रिएक्सन फोर्स त लागेन, त यसको वेट के भइहाल्छ? जिरो। यसैले हामीले भन्ने गर्छौँ वेटलेसनेस भन्ने गर्छौँ। के भन्ने गर्छौँ? वेटलेसनेस भन्ने गर्छौँ। क्लियर छ? यो मिनिङ हुन्छ वेटलेसनेसको। यसको मतलब के भयो कि कुनै पनि बडी फ्री फल भइरहेछ, के भइरहेछ? फ्री फल भइरहेछ भने त्यो कन्डिसन्समा त्यो बडीको वेट भइहाल्छ जिरो। त्यसैले हामीले भन्छौँ वेटलेसनेस। के भन्छौँ? वेटलेसनेस। क्लियर? जस्तै कुनै पनि, अब जस्तै कि कुनै बललाई नै हामी तल खसाउँ, अब यो यस के भन्छ यही लिफ्टकै कुरा गरौँ। जब यो लिफ्ट तल खस्छ त्यो मान्छे यही सर्फेसमै रहन्छ जरुरी छैन, यो मान्छे यसको चारैतिर उड्न सक्छ। जस्तै हामीले हेर्छौँ नि मुभीहरूमा केही कुरा अचानक तल खसिरहेछ भने त्यो मान्छे त्यसको अप डाउन तल माथि चारैतिर जान्छ कि जाँदैन? किन त्यस्तो हुन्छ? त्यस्तो भइरहेको हुन्छ वेटलेसनेसको कारणले गर्दाखेरि, किनकि त्यो बस पनि या त्यो लिफ्ट पनि तल खसिरहेछ, अब त्यसको कन्ट्याक्टमा आएको मान्छे पनि सँगसँगै तल खसिरहेछ, त्यसलाई सपोर्टिङ गर्ने कुनै पोइन्ट भएन र त्यसले त्यसलाई कुनै रिएक्सन फोर्स दिएन। रिएक्सन फोर्स पाएन भने त्यसको रिजल्टिङ फोर्स जिरो हुँदैन र त्यो मान्छेले आफ्नो वेटलाई फिल गर्न सक्दैन। अनि आफ्नो वेटलाई फिल गर्न सकेन भने त्यो भइहाल्छ वेटलेसनेस। के भइहाल्छ? वेटलेसनेस। क्लियर? अब सेटेलाइटको कुरा गरौँ है। जस्तै सेटेलाइटबाट पनि हामीले धेरै कन्फ्युजिङ हुन्छ कि सेटेलाइट आखिरमा हामीले स्पेसमा कसरी छोडिदिएका छौँ र सेटेलाइट किन तल खस्दैन, हो कि नै? र सेटेलाइटमा भएको मान्छे किन सेटेलाइटको भित्र उडिरहेको हुन्छ या किन हामी त्यहाँनिर वेटलेसनेस फिल गरिरहेका हुन्छौँ, किन त्यस्तो हुन्छ, त्यसको बारेमा पनि कुरा गरौँ है। जस्तै मानिहाल्नुहोस् यो अर्थ छ, ठिक छ, यो हाम्रो के भयो? अर्थ भयो। अब यहाँनिर अर्थबाट यति टाढा मानिहाल्नु कुनै यहाँनिर एउटा सेटेलाइट छ, के छ त? सेटेलाइट छ। यो मानिहाल्नु कुनै सेटेलाइट छ। अब यहाँबाट के गरेँ म अर्थको प्यारलल एउटा भेलोसिटीले यसलाई दगुडाएँ, यानि कि कुनै प्रोजेक्टाइल मोसनमा यो बडीलाई यहाँबाट मैले थ्रो गरेँ प्रोजेक्टाइल मोसनमा। त मानिहाल्नु अलिकति भेलोसिटीले थ्रो गरेँ त यो बडी यहाँ आएर खस्यो, हो कि नै? अब यो बडी यहाँ आएर खस्यो, अलिकति म फेरि यसको स्पिडलाई के गरेँ? बढाइदिएँ, यो बडी फेरि यहाँ आएर खस्यो सपोज है। अब यहाँ खसेछ, अलिकति म फेरि स्पिड बढाएँ, त्यो बडी यहाँ आएर खस्यो, सर्फेसमै खस्यो, फेरि अलिकति स्पिड बढाएँ, त्यो बडी अब यहाँ आएर खसिहाल्यो, हो कि नै? अब म अलिकति स्पिड धेरै यस्तो बढाइदिएँ त हेर्नुहोस् त, यो बडी अब यहाँ खस्छ, यहाँ आउँछ, फेरि यहाँ तल खस्छ, यो फेरि यसरी आउँछ, फेरि आएपछि फेरि अर्थतिर खस्छ, फेरि यसरी आउँछ, फेरि आएपछि फेरि खस्छ, यानि कि यो यस्तो मोसनमा यो रिभल्भ गर्दै गइहाल्छ है। अनि यही मोसन्समा, यही प्रोजेक्टाइल मोसनमा सेटेलाइट के गर्छ? अर्थको चारैतिर रिभल्भ गर्छ। यानि कि यहाँ आयो, यहाँबाट तल खस्छ, फेरि सेम भेलोसिटी छ, डिस्टेन्स सेम भइहाल्छ, फेरि तल अगाडि जान्छ, फेरि तल खस्छ, फेरि अगाडि जाँदै जाँदै यो एउटा सर्कुलर अर्बिट बनाइहाल्छ र यो अर्बिटमा सेटेलाइट के गर्छ? अर्थको चारैतिर रिभल्भ गर्छ। त्यही भएर सेटेलाइट अर्थतिर खस्दैन। हुन त त्यो एनी टाइम खसि नै रहेको छ, तर त्यो यस्तो मोसनमा खसिरहेछ, जस्तै हेर्नुभयो नि यस्तो मोसनमा खसिरहेछ जहाँबाट यसको र यसको डिस्टेन्स दुवैको के छ? इक्वल भइदिरहेछ र फेरि त्यो अगाडि बढिदिरहेछ, फेरि त्यहाँ गएर खस्न खोजिरहेछ, डिस्टेन्स सेम भइरहेछ, फेरि अगाडि बढिरहेछ। यानि कि यो जुन भेलोसिटीले यो बडीलाई फालेको हो यो भेलोसिटी सेम हुनु पर्यो है। र यो भेलोसिटीलाई यही भेलोसिटीको हेल्पले गर्दाखेरि यो सेटेलाइट के हुन्छ? खस्छ। अब यो जुन मोसनमा यो जुन सेटेलाइट यहाँनिर मानिहाल्नु खस्यो, यो सेटेलाइट भइहाल्छ फ्री फलमा। के भइहाल्छ? फ्री फलमा। यो खसी त रहेछ तर यो सेटलाई सपोर्ट गर्ने केही पाइरहेछ? पाइरहेको छैन। सपोर्ट गर्ने पाइरहेको छैन भने यो सेटेलाइटमा कुनै पनि रिएक्सन फोर्स लागिरहेको छैन। रिएक्सन फोर्स लागिरहेको छैन भने यो सेटेलाइटको वेट भइहाल्छ जिरो, यानि कि यो वेटलेसनेस भइहाल्छ। के भइहाल्छ? वेटलेसनेस भइहाल्छ। र यसको भित्र भएको जुन मान्छे हुन्छ त्यो पनि के फिल गर्छ? वेटलेसनेस फिल गर्छ। किनकि जस्तै लिफ्टवाला कन्डिसन्स नै हामी हेऱ्यौँ भने जुन कन्डिसन्समा लिफ्ट वर्क गर्छ त्यही कन्डिसन्समा सेटेलाइट पनि वर्क गर्छ। कुरा बुझ्नुभयो? त्यसरी सेटेलाइटमा भएको मान्छेहरू पनि आफूलाई के फिल गरिरहेको हुन्छ? वेटलेसनेस फिल गरिरहेको हुन्छ। कुरा बुझ्नुभयो? त यो छ हाम्रो वेटलेसनेसको मिनिङ। यो नबुझ्नु होला कि यो वेटलेसनेसको कन्डिसन्समा ग्राभिटी जिरो हुन्छ। ग्राभिटी जिरो हुँदैन। यदि यहाँनिर ग्राभिटी जिरो भएको भए यो खस्दै खस्दैन थियो, यहाँ आयो थियो खस्दैन थियो। ग्राभिटी लागिरहेछ तर त्यो ग्राभिटीको इन्फ्लुएन्समा कुनै पनि अर्को एक्सटर्नल फोर्स या एक्सटर्नल रेसिस्टेन्स लागिरहेको छैन। त्यही भएर त्यो बडी फ्री फलमा गयो। अब फ्री फलमा गयो भने त्यो बडीको वेट के भइहाल्छ त? जिरो भइहाल्छ। यो कन्डिसन्स यहाँनिर लागिरहेको छ है। यसैले हामीले के बुझ्ने गर्छौँ? फ्री फल बुझ्ने गर्छौँ। के बुझ्ने गर्छौँ? फ्री फल। र यही फ्री फलमा जुन बडीको वेट हुन्छ जिरो हुन्छ, त्यसैले हामीले वेटलेसनेस भन्छौँ है। यो कन्सेप्ट छ हाम्रो वेटलेसनेसको र यही कन्सेप्ट हाम्रो सेटेलाइटहरूमा पनि युज हुन्छ है। होप तपाईँहरूले बुझ्नुभयो।
बुझ्नुभयो भने एकचोटि भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। बुझ्नु भएन भने त्यही पनि कमेन्ट गर्नुहोस्, ताकि म फेरि नेक्स्ट टाइम यही टपिकलाई एकदम राम्रोसँग एक्सप्लेन गरौँ अरू एउटा नयाँ तरिकाबाट है त। सो बुझ्नुभयो भने पक्कै पनि कमेन्ट गर्नुहोला गाइज। सो आजको लागि यति गरौँ, फेरि हामी नेक्स्ट भिडियोमा भेटौँला। तबसम्मको लागि गाइज बाई।